तिमीले सही भनेकोलाई सही भन्छौ, तर तिमी सही त कहिले भन्दैन त? कहिले सही भन्छ र सही भन्नु, सही भन्छ र सही भन्नु भनेर कहिले भन्दैन। अब लुगासुगा खोलेर गेट हल्लाउँदैछ, त्यो बाँदरले जस्तै गतिविधि थिएन, ठ्याक्कै एउटाले त हनुमानको सँग तुलना पनि गरेको थियो।
पछाडि लागेको, हर्क साम्पाङको पछाडि लागेको छैन। उहाँको कामलाई देख्न लागेको, उहाँको काम एकदम निष्पक्ष छ र त्यसरी चाहिँ देशलाई हामी यसरी गऱ्यौँ भने हाम्रो देश धेरै टाढो माथि पुग्छ।
नमस्कार है। र आज चाहिँ विशेष गरेर हाम्रो धरानको भ्रष्टाचार, व्यतिथि र विसङ्गतिको विरुद्धको हाम्रो सशक्त अभियानको नारासहित हामी अहिले स्वतन्त्र नागरिक समाजले ठुल्ठुला विकासका कामहरू गरे, विभिन्न तपाईँलाई थाहा छ ठुला ठुला अभियानहरू सञ्चालन गरे होइन, विश्व वर्ल्ड रेकर्डसम्म राख्न सफल भए स्वतन्त्र नागरिक समाजको एउटा नेतृत्वदायी भूमिकाले, जसको चाहिँ संरक्षक हाम्रा धरानका मेयर हर्क साम्पाङजी हुनुहुन्छ। र यसै क्रममा चाहिँ अहिले अझ सशक्तिकरण गर्नुपर्छ भनेर चाहिँ अहिले हाम्रो यो टिमलाई अझ मजबुत बनाउनुपर्छ भनेर चाहिँ स्वतन्त्र नागरिक समाजको पुनर्गठन कार्यक्रम हुँदैछ। र अहिले चाहिँ अब यो पुनर्गठन कार्यक्रमहरू हामीले गर्दैछौँ। नयाँ नियुक्तिहरू, नयाँ चाहिँ पदाधिकारीहरू चयन हुने कामहरू हुँदैछ। अब
कि पार्टी खोल्ने भन्ने त्यस्तो हल्ला
पार्टी होइन, यो हाम्रो संस्था हो। हामीले जुन विकास गर्ने हाम्रो स्वतन्त्र नागरिक समाज धरान नगर कमिटीको यो चाहिँ अहिले तपाईँको हाम्रो कार्यक्रम हुँदैछ। अब यो त्यो छ।
शक्ति निर्माण गर्ने भनेर अस्ति मेयर साहबले भन्नुभएको थियो, त्यही पनि हो कि कतै?
शक्ति निर्माण भनेको जनता आफै जुटेर हुने हो। अब यसरी जुट्दै हुनुहुन्छ सबैजना, देखिहाल्नुहुन्छ तपाईँहरूले पनि होइन। अब एकरूपता भएर आउनुपर्छ भन्ने हो, स्वतन्त्र साथ अगाडि बढेर जानुपर्छ भन्ने एउटा आम जनताले चाह्यो भने सबै कुराहरू निर्माण हुन्छ र यो आवश्यक पनि हुनुपर्छ र जनताको भावनासँग मिल्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अनि हुन्छ।
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूको पनि उपस्थिति भइसकेको छ। अब केही बेरमा नै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनेछ भन्ने म सम्पूर्ण उपस्थिति आमा तथा दाजुभाइ दिदीबहिनीलाई म सहर्ष जानकारी गराउँदै यो माइक्रोफोनमा आजका हाम्रा अतिथि धरान इटहरी नगरपालिकाका हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष देवराज गुरुङज्यूलाई म दिन चाहन्छु।
त्यो स्वतन्त्र नभएर झोला बोक्ने साथीहरूले उनीहरूको दिमागलाई स्वतन्त्र राख्न सकेन। अनि माथिका उसका टाउकेहरूले जे जे भन्यो उसलाई पढ्न पनि नपरे पनि यहाँ स्थानीय तहमा गाली खाइ खाइ पनि आफ्ना टाउकेहरूले भनेको, आफ्ना नेताहरूले भनेको मानेर जे पाए त्यही गलत कामलाई पनि सही हो सही हो, सही कामलाई पनि गलत हो गलत हो, बालाले जस्तो झुन्डिएर गेट भत्काउनुलाई नि सही हो सही हो, जङ्गलमा गएर पानी खुवाउनुको लागि दुःख गरिरहेको कामलाई पनि जङ्गली मेयर जङ्गल जा जङ्गल जा भनिहाल्यो। त्यो माथिको उसका टाउकेहरूले यसलाई जसरी पनि समाप्त गर्छ, गलत हो गलत हो भनेर भन भनेर अराएको हुनाले उसलाई चाहिँ मलाई त्यो पानी खुवाउनु गएको हो, इसारा श्रमदाताहरू पानी खुवाउनु गएको। जङ्गली मेयर जङ्गल जा जङ्गल जा भनेको त टिस्टा र श्रमदातालाई जङ्गल जा जङ्गल जा भने हो नि त। अब सबै धरान जङ्गल जानु, खाली गर खाली गरेर त त्यो दुई चारजना झोलेर मात्रै बस्यो क्या धरानमा, होइन? अचम्म छ। त्यसो भएको हुनाले स्वतन्त्र नागरिक समाज अब धरानमा मात्रै रहेन, त्यो इटहरीमा नि छ, भद्रपुरमा पनि छ, महेन्द्रनगरमा पनि छ, अनि यो पश्चिम इलाममा पनि छ। अनि पश्चिम यहाँ कास्कीको कता पनि एकजना समथिङ खत्री भन्ने साथीले हाम्रो नागरिक समाज इटहरीको पेजलाई लाइक गरियो भने उहाँको सबै गतिविधि आउँछ। उहाँले भटाभट पहाडहरूमा बाटो बनाउँदै हुनुहुन्छ। काठमाडौँमा पनि फेरि श्रमदान सुरु भएको छ। अब श्रमदान कहाँ सुरु नहुने भन्ने पो कुरा आयो त, होइन? भनेपछि यी साथीहरू त आत्तिरहेको छ, यहाँ गेट हल्लाउन थालिसक्यो, नाङ्गै भएर चाहिँ नाङ्गे झार भएर बेश्रम भएर गेट हल्लाएर माथि एउटा बाबाले जस्तो गतिविधि गर्न थालिसक्यो। त्यो आत्तिको परिस्थिति हो कि होइन? भनेपछि जहाँ फल लागेको छ त्यहाँ झटारो हान्छ नि त। फल लागिरहेको छ, पाकिरहेको छ, हामीले जे गरिरहेको छौँ सत्य गरिरहेको छौँ, सही गरिरहेको छौँ भन्ने कुरा त्यसबाट नै प्रमाणित हुन्छ। हाम्रो विरोधीहरू यो देश खोक्रो बनाउनेहरू।
लागिरहेका छन्। उनीहरू त साँच्चै भन्यो भने निद्रा पनि लाग्छ लाग्दैन। तपाईँले यो दोकानहरूमा सबै औषधि दोकानहरूमा सोध्नु होला, अचेल भोलि निद्राको औषधि कतिको बिक्छ भन्यो भने मलाई लाग्छ अनि धेरै बिक्नु थालेको छ, किनकि उहाँहरूलाई निद्रा लाग्नु छोड्यो, अब त खत्तम पार्ने हो। यो सबै सारा चाहिँ अब श्रम गरेर 15 करोड त सल्लाह दिनेले खाएछ, 3 करोडमा त यहाँ कोका पानी 98 दिनमा आयो, पानी नै आएन, 15 करोड सुहाएर रहेछ। यहाँ अहिले भाइरल आएको छ नि होइन, पानी नै आएन, 15 करोड सुहा, के गरेर भन्दा सल्लाह दिएको अरे कन्सल्टेन्सी, अनि 15 करोड सुहा, अनि 3 करोडमा चाहिँ फेरि यहाँ पानी आइसक्यो, खाइसक्यो, त्यही माथि खाएको नि। उनीहरूलाई मनमा लाज चाहिँ हुन्छ होला, अलिअलि शरम लाग्छ होला। 15 करोडमा हामीले मात्रै सल्लाह मात्रै लियौँ यहाँ, 15 करोड तिरेर। हुन त तपाईँ हामी सबलाई थाहा छ नि, त्यो 15 करोड सल्लाह दिनेलाई होइन, सल्लाह दिने त शीर्षक मात्रै हो, खाने त तिनै हुन् होइन, खाने त तिनीहरूले खाएको हो नि। त्यो त केही न केही शीर्षक त राख्नु पऱ्यो। मैले चार खाएँ, मैले 1 करोड पैसा गोजीमा हालेँ भनेर शीर्षक राख्नु मिल्दैन। नमिलेपछि सल्लाह दिएको, सल्लाह दिनेलाई 15 करोड दिएको लु ज्या, हामी दानी छौँ नि त भनेर उनीहरूले दिएको, भनेर शीर्षक बनाएर खाना चाहिँ कममा खाएको नि हो। यो बेथिति, विसङ्गति, यो भ्रष्टाचार, यो अनियमितता, यो कमिसनखोरी, यो निकट नपार्नको निम्ति नै स्वतन्त्र नागरिक समाजको गठन भएको। यो अब देशभरि कसैले रोकेर, कसैलाई रिस उठेर, कसैले गेट हल्लाएर, कसैले जङ्गली मेरो जङ्गल जा जङ्गल जा भनेर चाहिँ नारा लाएर रोकिनेवाला छैन। रोकिन्छ त? रोकिँदैन। सही काम सही नै हो। नेपाली जनताहरूमा एक किसिमको उकुस मुकुस भइरहेको थियो, यो सही काम र यो सही दिशा चाहिँ यसरी हो भनेर देखाउने मान्छे को आउला त भनिरहेको बेलामा पूर्वबाट हर्क साम्पाङ, मध्यबाट बालेन शाह, पश्चिमबाट गोपी हमालहरू जस्ता व्यक्तित्वहरू अब जागे। सबैतिरबाट उठाएर अब यी जुन थोत्रा नेताहरू जुन ढाड पनि गुप्रो बनाएर औँला पनि किक्रिक्क पारेर उठाएर हिँडिरहेछ नि, झोला बोकाएर कसैलाई अब जागिर लगाइदिएको होला, कसैको मुद्दा मिलाइदिएको होला, कसैलाई के के गरिदिएको होला, त्यही आधारमा जसलाई उनीहरूले चाहिँ त्यो अनुचित उपकारहरू गरेछ तिनीहरू मात्रै उनीहरूको साथमा छ। अब स्वतन्त्र न्यायसँग न्यायप्रिय सही हुनुपर्छ, निष्पक्ष सोच राख्ने सबै जनताहरू अब हामीसँग छ, तपाईँ हामी हो। उनीहरूको सकिने दिन आयो, त्यसैले उनीहरू बौलाएर जे पाए त्यही गर्दैछ। धरानमा हामीले देखिरहेको छौँ। अनि यो जनता के उल्लु हो कि क्या थाहा छैन क्या उनीहरू सही गरेर चाहिँ गरिरहेको छ, तर पनि गर्न छोड्दैन। गर्नुको विकल्प राखेको छ उनीहरू। अब सकिनुभन्दा त मर्नुभन्दा अगाडि छटपटाउनु त पऱ्यो नि, यो खालको कामहरू भइरहेको छ। त्यसैले स्वतन्त्र नागरिक समाज इटलीमा पनि गठन भएको छ। श्रम गरेर यो देशलाई समुन्नत बनाउने अठोट र सङ्कल्प लिएर हामी जुन हिसाबले अघि बढिरहेका छौँ, अब यो नै अन्तिम विकल्प। यसको अरू त्योभन्दा राम्रो उपाय तिमीसँग छ भने भन हामीलाई, साथी हो, गेट हलाउनु छोडेर बरु हामीलाई भन, हामी मान्छौँ, हामी त स्वतन्त्र विचार राख्ने मान्छे, तिमीले सही भनेकोलाई सही भन्छौ, तर तिमी सही त कहिले भन्दैन त? कहिले सही भन्छ र सही भन्नु, सही भन्छ र सही भन्नु भनेर कहिले भन्दैन। उता घरि के भन्छ तपाईँले कहाँ एउटा स्वच्छ पानी शुद्ध पानी खुवाउन बन्द गर बन्द गर भनेर नारा लगाएको पनि देखिन्थ्यो होइन? के भयो, विवेकले गुमाइसक्यो कि के हो? स्वच्छ शुद्ध पानी खानु बन्द गर बन्द गर भन्ने हो? त्यस्तो पनि नारा हुन्छ? अचम्म खालको भन्नु त त्यसकोमा त उहाँहरूले मानसिक सन्तुलन गुमाइसकेको भन्ने कुरा त प्रमाणित हुन्छ नि त। अहिले उहाँहरूले आफैले नि हेर्नु होला नि, ओहो खत्तम गरेको छु नि, सबैले क्यामेरामा क्याप्चर गरिगयो, अब त्यसलाई फेरि फर्काउनु नि मिल्दैन। अन्न त पडिगयो, थोप्रा पनि देखियो, को थियो भन्ने नि थाहा छैन होइन? अनि अब ती साथीलाई त यसो गेटबाट बाहिर हिँड्ने गरेर देखाउँछ, हजुर भनेर खालको गतिविधिहरू भइरहेछ। त्यो एउटा सामान्य मान्छे होस हवासमा भएको मान्छेले गर्ने खालको छैन क्या त्यो काम। त्यो केले गर्दा हिजो त त्यस्तो थिएन साथीहरू, अलिअलि सन्तुलित नै थिए, आज त सन्तुलनै गुमाएर जे पाइ त्यही भन्नु थाल्यो त। अब लुगासुगा खोलेर गेट हल्लाउँदैछ, त्यो बाँदरले जस्तै गतिविधि थिएन ठ्याक्कै। एउटाले त हनुमानको सँग तुलना पनि गरेको थियो, अनि उसले पनि हेऱ्यो होला त्यो तुलना मिल्न चाहिँ मिल्दो रहेछ भनेर। त्यो कहाँबाट किनेर ल्याएको एउटा ट्यापे साथी जस्तो लाग्थ्यो। अरू चढ्नु त त्यत्रो साह्रो जोशीको विरोधै गरेको हो भने होइन, त्यो एउटालाई मात्रै किन चढ्नु लाग्यो त? उसलाई पैसा दिएर चढ्नु लाग्यो, उसको कामै ड्युटी नै त्यही थियो। त्यो दिन आउनुको अर्थ नै त्यही हो कि उहाँ त लुगा खोल माथि टुइटी हल्ला, अनि एकछिन पछाडि पिटेर चाहिँ सुम्लाई सुम्ला भएर भनेर फेरि फोटो पनि टाँसेछ। ल होइन, यो के पिटेको देख्नुभयो तपाईँ? कसले पिट्यो, कहाँ पिट्यो खै? उब्रेको त उहीँ हो माथि। बरु हात काटेको भएदेखि, सुइरोले घोपेको भएदेखि घोपे नि होला, उहाँले माथि माथि चढ्दै हुनुहुन्थ्यो नि त होइन। तर अब अघि नै मैले भने जस्तो कि उहाँ त अब भाडाको टट्टु हो नि त, भाडाको मान्छे हो, त्यसो देख्दै थाहा भइहाल्छ। उनको दह्रो कमाइ हो त्यति, बेलुका कता कता छोइला छोइला के के सिक्ने के के धन्दा होइन भन्नाले यो किसिमले यदि गतिविधिहरू गर्ने हो भने यो देश कहाँ पुग्छ होला? राजनीतिक पार्टीहरूले जुन किसिमले सिन्डिकेट बनायो र माथिबाट जे भन्यो त्यो विवेक नै उनका कार्यकर्ताहरूको खोपडीबाट विवेक भन्ने हुन्छ नि, त्यो विवेक भनेको सही र विजडम, सही र गलत के हो भनेर चाहिँ आफैले छुट्याउन सक्ने क्षमता, त्यो चाहिँ क्वाप्पै निकालेर फालिदिने क्या, अनि खोक्रो बनाएर जा त्यो भनेर। अनि त्यसमा चाहिँ एमालेको झन्डा हालिदिने, काङ्ग्रेसको झन्डा हालिदिने, माओवादी झन्डा हालिदिने, यही झन्डा सम्झिँदै जे जे बरबराउनु पर्छ बरबरा, तर चाहिने सही कुरा चाहिँ नगर भनेर चाहिँ पठाइदिने। त्यो त राम्रै हो र, ठिकै छ, बरबराउनु दिनुपर्छ। अब जनता बिस्तारै त्यसरी त जाग्छ त। यिनीहरू चाहिँ यही ढङ्गले चल्ने हो भने त अब के अरे सकिने दिन त पक्कै आउँछ नि त। अब आउँदैन आउँदैन भन्यो भने बङ्गलादेशको भिडियो देखाइदिनु, आउँदैन ए ल हेर आइदिए आएन आउँछ नि। अब यहाँ कुलमान घिसिङलाई पनि निकाल्ने अरे, अब सायद कुलमान घिसिङलाई निकाल्ने भन्ने साथीहरूले एक एकवटा मोमबत्ती बाँड्दै हिँड्छ। अब बिजुली त अब बन्द गर्ने भनेको छ होइन। अब कुलमान घिसिङ जस्ता, हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता व्यक्तिहरूलाई जुन चलाउन थाल्यो नि, भनेपछि उनीहरू कुन अवस्थामा पुगिसके भन्ने कुरा त्यो त्रासको लेभल पनि यदि मिटरमा नाप्ने हो भने तिनीहरूको चाहिँ निकै तलै डाउन पुगिसकेको जस्तो, माइनसै भइसकेको जस्तो, तिनीहरूको दिमाग फ्रिजै भइसकेको जस्तो। चलाएर देखाउस् त त्यसो भए। अब हिजो अस्ति हाम्रा केही कर्म योद्धाहरूलाई दमन गरेर कति 19 दिन एक महिना लगेर थुने, तर्साएको होला नि, देखिस् खोर जाने हो। त्यो पनि के हाम्रै ट्याक्सले बनाएको घर हो, हाम्रै ट्याक्सले किनेर चाहिँ खुवाउने भएको हो, गएर खाइदिने नि के भएको छ, के गर्छ तैँले लु, हामी सबैलाई लैजा, सबैजना जाने हो, जानु सक्छ। त्यसै कसैले तर्साएर तर्सिने वाला त छैन, आफै छोड्नु त परेको नि। यो देशमा पनि कानुन त छ नि, कानुनलाई उल्लङ्घन गर्यो भने के हकिकत हुन्छ भन्ने बङ्गलादेशतिर अघि मैले भने जस्तै भिडियो देखाइदिने हो। त्यसो भएको हुनाले यहाँ सबैलाई धेरै धेरै शुभकामना र स्वतन्त्र नागरिक समाजको आज पुनर्गठन हुन गइरहेको छ। त्यसको मतलब हो पुरानो कार्य समितिको कार्यकाल समाप्त भएर नयाँ कार्य समिति गठन हुने दिन हो यो। पुरानो कार्य समितिलाई म आफ्नो कार्यकाल सफल रूपमा सम्पन्न गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्यसै गरी नयाँ कार्य समिति जुन आज गठन हुन गइरहेको छ उहाँहरूलाई म अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र आजको यो जुन कार्यक्रम भइरहेको छ यो कार्यक्रम पनि अत्यन्तै सफल, सौहार्दपूर्ण र सभ्य ढङ्गले सम्पन्न हुनेछ होस् भन्ने म स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
नमस्कार, जय संविधान।
घाँटीमा चाहिँ के भन्छ समातेर लगेको दृश्यहरूले एकदमै दुखी बनाएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रा साहसी दिदीबहिनीहरू, एकदमै साहसी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू यसरी नै निरन्तर हामीले बोल्नुपर्छ। हामीले बोल्न नबोलेकै कारणले गर्दाखेरि अहिले देश चाहिँ यहाँसम्म पुगेको सबैलाई जानकारी छँदैछ। र भद्रपुरमा पनि मैले चाहिँ अब यो सामाजिक अभियानहरूबाट म चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेरि पनि मैले यहाँ मेयर हर्क साम्पाङ सरकै जोस जाँगर होइन, उहाँले गर्नुभएकै अभियानहरू चाहिँ मैले पनि समाजमा केही गर्नुपर्छ, मैले बस्नु हुँदैन रहेछ, म त बित्थामा बसेको रहेछु भन्ने लागेर मैले पनि भद्रपुरमा हामीले 15जना 9जनाको गठन गरेको थियौँ। अहिले थपेर हामीले 15 जनाको समिति बनाएको छौँ। र त्यो समिति बनाइरहँदाखेरि पनि म अलिकति शनिबार चाहिँ आउन भ्याइरहेको छुइनँ, किनभने नयाँ नयाँ हुनुहुन्छ उहाँहरू, अनि म हिँडिगएँ भने उहाँहरू अल्मलिहाल्नुहुन्छ के, अनि तिमी नै गएपछि हामी के गर्ने भन्ने हुन्छ उहाँहरूले। अनि त्यो भएको कारणले गर्दाखेरि म अहिले शनिबार चाहिँ म खास आउनै पाएको छुइनँ र यो अर्को शनिबार चाहिँ आउने कोसिस गर्छु भन्ने लागिरहेको छ मलाई। र यो अहिले अब जति योभन्दा अगाडिका अध्यक्षहरूले जति राम्रो अति राम्रो काम गरिराख्नु भएको छ, अझ योभन्दा चुस्त दुस्त अबको समिति बन्ने समितिहरू चाहिँ अझ राम्रो बनियोस्, दरिलो बनियोस्, हरेक सुख दुःखमा साथ दिनै रहनु भएको छ, अझ तीव्र गतिमा चाहिँ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू लगायत अतिथि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कुन्दन श्रेष्ठ एक मुष्ट अभिवादन गर्दछु। र पहिलो ताल चाहिँ म के भन्न चाहन्छु भने मेरो हाम्रो 9जनालाई जति पौडा बोल्नुभयो नि, त्यसपछि म नमस्कार गर्न चाहन्छु। यस्तो पनि हुँदो रहेछ है, यही खानामा यो पौडा परेर जाँदो रहेछ। यो चाहिँ अबको दिनमा हामी सबैजनाले यसको लागि हामी तयारी हुनु पर्यो है। अनि अरू त यस्तै हो, अब हामी सङ्गठन गर्नुपर्छ भनेर थाहा छ, सङ्गठन कसरी गर्नुपर्छ भन्ने बिस्तारै सिक्नुपर्छ होला। र म चाहिँ एकदम सिम्पल त व्यापारी भएको हुनाले मलाई यो यस्तो कुरो ज्ञान पनि छैन, तर पनि म यो कामको राम्रो काम देखेर, एकदम शुद्ध काम देखेर म यसको पछाडि लागेको, पार्टी पछाडि लागेको, हर्क साम्पाङको पछाडि लागेको छैन, उहाँको कामलाई देखेर लागेको। उहाँको काम एकदम निष्पक्ष छ र त्यसरी चाहिँ देशमा हामी यसरी गऱ्यौँ भने हाम्रो देश धेरै टाढो माथि पुग्छ। त्यो चाहिँ मेरो मनको कुरो, अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले सम्झिनु होला। र मैले चाहिँ अब यो निस्वार्थ म लागेर काम गर्छु र तपाईँहरूले पनि यसरी सहयोग चाहिँ सबै साथीहरूले कुनै पनि ठाउँमा बोलाउँदा सबैजना आइदिनु होला है। केही छैन, कहाँ हामी कहाँ सभा गर्छौँ, कहाँ बोल्छौँ, कहाँ जसरी भेला हुन्छौँ, जसरी हामी श्रमदान गर्छौँ, त्यसरी सबै ठाउँमा त्यसरी नै आइदिनु होला। त्यो श्रमदान जस्तो गरेर आउँदाखेरि चाहिँ हामीलाई धेरै सबैको आत्मबल बढ्छ। हामी कुनै लडाइँ गर्नु गएको होइन, कुनै केही गर्नु गएको होइन, श्रमदान जसरी श्रमदान गर्छौँ त्यो तरिकाले हामीलाई हामी सबै एकजुट हुनुपर्छ। मलाई यसरी त मिलाएर भाषण गर्नु चाहिँ आउँदैन, लम्ब्याउन लागेको कुरा म भन्छु है, होइन, म मिलाएर भाषण गर्न आउँदैन। तर यो कुरो चाहिँ के गर्नु पऱ्यो भने तपाईँ हामी जति पनि एकदम श्रमदान गर्ने दिदीबहिनी दाजुभाइ छ, त त मभन्दा सानै होला, मभन्दा ठुलो त कोही छैन होला जस्तो लाग्छ। र उहाँहरूलाई के भन्छु भने तपाईँहरू आइदिनु भने आत्मा, हाम्रो काम गर्ने मान्छेहरूको आत्मा बल बढ्छ। हाम्रो जति पनि अग्रज हुनुहुन्छ उहाँको आत्मा बल बढ्छ। हामीले के गर्नुपर्ने छैन, खालि उहाँलाई हेर्नु जाने हो, बोल्ने हो। जताभावी अब पार्टीले जस्तो जे पार्टीले बोल्नु चाहिँ हामी हुँदैन, किनभने पार्टीले के के गर्छ गर्दै गरोस्, तर हाम्रो कामको लागि बोल्नुपर्छ। हामी किन त्यो अरूले जे बोल्छ त्यही बोल्छ, त्यो बोल्ने त सक्यो, अब केही हुनेवाला छैन। धेरै बोलेर अर्कालाई गाली गरेर केही हुनेवाला छैन, हामीले कामले देखाउनुपर्छ। र अब काम भनेको श्रमदानै हो, श्रमबाटै सबै कुरा हुन्छ। कसरी गाली गरेर एकदम झिकेर केही हुनेवाला छैन। जति धेरै काम गऱ्यौँ, अब धरानमा हामी कति काम गरेछौँ होइन, अझै हामीले मात्रै बोलेको केही हुनेवाला छैन, तर श्रम हामीले गरेको छौँ, त्यो जति बोले पनि त्यो काम हेरेपछि त्यो सही फर्केर आउँछ क्या। त्यसले गर्दा म मेरो यति नै हो। भोलि जे गल्ती भए क्षमा पाऊँ। नमस्कार।
धन्यवाद। हाम्रा अग्रज, हाम्रो दाई, व्यवसायी हाम्रो कुन्दन श्रेष्ठ दाजुले एकदमै आफ्नो अमूल्य समयलाई हामीलाई दिँदै उहाँको अनुभवहरू र समाजमा के कस्तो गर्नुपर्छ भन्ने हामीलाई मार्गदर्शन दिएर गइसक्नुभयो र सम्पूर्ण उपस्थितिको तर्फबाट उहाँलाई पनि हार्दिक सलाम गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।